हाम्रो मोटामोटी लास्ट स्टेजमा छ, सबै चिज फाइनल गर्नेतिर लागिरहेका छौँ। फाइनल भनेपछि कस्तो हुन्छ भने तपाईँले कुनै पनि काम गर्दाखेरि स्टार्टिङ गर्न त जसले पनि सजिलो हुन्छ, बिचमा बेसरी काम गर्छन् होइन, तर फाइनलमा चाहिँ यति धेरै काम हुन्छ, देखिँदा पनि नदेखिने, तर यता पनि सक्नु पऱ्यो, सक्दै सक्दै ल्याउनु पऱ्यो, यता पनि सक्दै ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि यो धेरै छरिएको काम हुन्छ, त्यसलाई समेट्दै ल्याउनुपर्छ र त्यो क्रममा हामीले समेटिराखेको छौँ। अहिलेसम्म अब करिब 90-92% हाम्रो फिजिकल प्रोग्रेस सकिएको छ होइन। अक्टोबरको 25मा चाहिँ यो ठेकेदारले चाहिँ यो काम चाहिँ सम्पन्न गरेर नेपाल सरकारलाई अथवा इम्प्लोयर भन्छौँ हामी, सडक विभागलाई उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ र हस्तान्तरण गरिसकेपछि टनेल सञ्चालन गरिनुपर्छ। अब केही चिज हाम्रो व्यवस्थापन गर्नुपर्ने अझै बाँकी छ। टनेल बनाउनु एउटा काम भयो, तर सञ्चालन गर्नु पनि त्यति नै च्यालेन्जिङ काम छ। यहाँहरूलाई थाहा छ, टोल कलेक्सनहरू, पैसा उठाउने इस्यु हुन्छ, दैनिक रेखदेख हुन्छ, अनि सेफ्टी भइहाल्यो। ती सबै अवयव कम्पोनेन्टहरू जोड्यो भने चाहिँ धेरै मान्छेहरू चाहिन्छ होइन, त्यसको एक्सपर्टहरू चाहिन्छ। त्यसले गर्दाखेरि फेरि यसरी यो जुन टाइपको चाहिँ हामीले अब अहिलेको सोचमा, हाम्रो इम्प्लोयरको सडक विभागको सोचमा चाहिँ अब यो 10देखि 5 आउने कर्मचारीले राखेर सम्पन्न हुँदैन, किनभनेदेखि यो त 24 घन्टा चल्नुपर्छ होइन। बनाएर हामी यहाँसम्म आइपुग्यौँ र अब सञ्चालन गर्न पनि त्यति नै गाह्रो छ र त्यो हिसाबले चाहिँ हाम्रो अहिले त्यसमा हामी लागिरहेका छौँ र सायद कन्ट्र्याक्टरले हस्तान्तरण गर्ने टाइमसम्म चाहिँ हामीले चाहिँ कुनै न कुनै रूपमा यो सबै चिजको प्रबन्धन गर्ने हिसाबमा लागिरहेको छौँ र त्यो भयो भने मोटामोटी यो वर्षको अन्त्यसम्म अथवा जनवरीको फर्स्टमा नयाँ वर्षमा चाहिँ हाम्रो चाहिँ उद्देश्य छ सबैलाई टनेलबाट पास हुनको लागि।